हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। जति पनि मेरो नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब साथीहरू र मेरो रिलेटिभ्सहरूलाई मेरो तर्फबाट ह्याप्पी लोसार। आज चाहिँ हाम्रो गुरुङहरूको चाहिँ महान चाड हो, ह्याप्पी लोसार पुस 15। सो हामी चाहिँ के अरे आमा छोरी छोरा भएर चाहिँ हामी चाहिँ अहिले जाने हो तलतिर। त्यहाँ चाहिँ हाम्रो सासू ससुराहरू चाहिँ सबै गइसक्नुभयो काम गर्न। हामी चाहिँ बच्चा सानो छ नि त, सो म चाहिँ बच्चा सानो छ नि त घरमा, सो त्यही भएर चाहिँ छिटो चाहिँ म गएन। गएर पनि काम छैन, मैले काम गर्न त्यस्तै हो, बच्चा सानो भएको मान्छे त त्यस्तै हो, गएर काम गर्न पनि। सो त्यही भएर चाहिँ म यहाँ घरको काम गर्दै थिएँ। अहिले चाहिँ म भर्खरै छोरालाई चाहिँ सेकताप गरेर चाहिँ उहाँलाई चाहिँ मैले सुताएको छु, किनकि निजोले चाहिँ सुत्न नपाएर बिहान त छिटो उठेको म सँगसँगै। सो त्यही भएर चाहिँ के अरे सुतेको छ अहिले छोरो चाहिँ। त्यस छोरो सुतेको मौकामा चाहिँ मैले चाहिँ कपडा सपडा धोएर मिसिनमा राखिसकेँ। अब एकछिनपछि चाहिँ म चाहिँ मेरो छोरीहरूलाई चाहिँ रेडी पारिदिन्छु गाइज। यहाँ हुन्छ मेरो कान्छी छोरी, देखाउनु त डोरी, आफ्नो आजले चाहिँ यहाँ डोरी बनाएर पठाइदिएको। अब चाहिँ हामी एकछिनपछि चाहिँ रेडी हुन्छौँ तल जान लागि। मौसम पनि चिसो चिसो छ, मौसम पनि कति चिसो छ देख्नुभएको छ नि नजाराहरू। हिजो त झन् यस्तो तल पनि हिजो त झन् पानी फुस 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 परेर कस्तो अँधेरो अँधेरो जस्तो थियो, दिनहरू जाडो थियो। अहिले त अलि हल्का हल्का उसके मतलब भनौँ न अब हल्का छक्क भयो के, दिनहरू पनि हल्का छक्क भयो, तर पानी चाहिँ फुसफुस झर्न छोडेको छैन गाइज। आजको भिडियो चाहिँ म चाहिँ हजुरलाई यस्तै थोत्रे गरेर देखाउँछु, लेकिन लस्काएर देखाउनु लस्कारै भिडियो गर्न त मिल्दैन, अब बच्चासँग हुन्छ। सो त्यही भएर चाहिँ म थोत्रे गरेर देखाउँछु। त्यो भिडियो चाहिँ हजुरले चाहिँ स्किप नगरी हेरिदिनु ल गाइज। गाइज अब चाहिँ हामी जान लागेको, ल्होसारमा गाइज। यहाँ चाहिँ मेरो छोरीहरू, यहाँ चाहिँ म रेडी भइसकेँ। मेरो ड्रेस चाहिँ यही हो गाइज। यहाँ खान्छ।
फाइनली गाइज म पनि लोसारको प्रोग्राम भएको ठाउँमा चाहिँ म आइपुगेँ। उहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल भाउजू र यहाँ चाहिँ खाना बार्नेमा चाहिँ बहिनी र दिदीहरू आमाहरू चाहिँ बस्नुभएको छ। मलाई पनि पुरा लास्टै भोक लागेको थियो, सो म पनि अब खाइदिउँ भनेको फेरि होइन हो, यसो भिडियो पनि बनाइदिउँ भनेर चाहिँ मैले यहाँ भिडियो बनाएको। यहाँ चाहिँ गेस्टहरू हुनुहुन्छ, नास्ता खाँदै हुनुहुन्छ। उहाँ भाङ्रा लगाएको चाहिँ हाम्रो ह्यान्डसम ससुराबा हुनुहुन्छ, देख्नुभएको छ गाइज भिडियोमा हजुरले। र उता चाहिँ भाइहरू भदैनीहरू र दाईहरू चाहिँ नाच्दै हुनुहुन्छ गाइज। यसरी नै हामीले रमाइलो गर्छौँ हरेक साल पुसे 15 लोसार हाम्रो तमुहरूको चाहिँ महान चाड हो। तपाईँहरूले चाहिँ यो भिडियोमा देखिरहनु भएको छ। धेरै त छैन, तर धेरै नभए पनि जे होस् गाउँ चाहिँ ठुलो हो, तर गुरुङ समाज चाहिँ थोरै छ नि त हाम्रो नदो गाउँमा। सो त्यही भएर चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ थोरै भए पनि। उहाँ हुनुहुन्छ मेरो कान्छी छोरी र सासु आमा चाहिँ हिरोनी भएर आउनुभएको छ आज लोसारमा। यता साइडमा हुनुहुन्छ मेरो ठुलो छोरी नाक खुम्चाइची, आफ्नो बजारलाई दुःख मात्रै दिएको छ। र अर्को आउँदै हुनुहुन्छ हिरोनी हाम्रो भदैनी लेबिस्का गुरुङ। र छोरीहरू पनि के भएको होला नि, नक्कली पर्ने गरी बिना टोपीको हिँड्ने भन्छ। आफ्नो बजारले चाहिँ टोपी लगाऊ भनिरहेको थियो, किनकि मौसम चाहिँ एकदम चिसो चिसो थियो नि त, जाडो थियो। उहाँ हुनुहुन्छ हाम्रो अमाजु दिदी चाहिँ, ओहो क्युटी पाइ भएर आउनुभएको छ हाम्रो दिदी चाहिँ। र मेरो यहाँ भदैनीहरूले चाहिँ, भदैनी र मेरो छोरीहरूले चाहिँ आफ्नो बजारलाई बहुत दुःख दिइरहेको छ, देख्नै हुन्न, बजारलाई देख्ने बित्तिकै दुःख दिइहाल्छ। मैले चाहिँ यहाँ चाहिँ भिडियोमा चाहिँ साउन्ड किन नराखेको भनेपछि ओरिजिनल साउन्ड, किनकि यहाँ चाहिँ गाना साइडमा चाहिँ गानाहरू बजेको छ नि त, त्यही भएर नराखेको। उहाँ हुनुहुन्छ हाम्रो ठुलो आमाजु दिदी, यहाँ हुनुहुन्छ भाइहरू दिदीहरू चाहिँ नाच्दै हुनुहुन्छ। नाचेको चाहिँ मैले भिडियोको साउन्ड चाहिँ राखेको छैन गाइज, किनकि यो चाहिँ युट्युबमा अपलोड गर्दाखेरि कपिराइट भनेर आउँछ। सो त्यही भएर चाहिँ मैले यो नाचेको भिडियोको चाहिँ साउन्डलाई चाहिँ मैले अफ गरेर आफ्नै भोइसमा राखेको। यहाँ हुनुहुन्छ हाम्रो आमाहरू, मथेहरू, दिदीहरू नाच्दै हुनुहुन्छ, दाईहरू पनि नाच्दै हुनुहुन्छ। यहाँ चाहिँ सानो भुन्टे, यो भुन्टे चाहिँ कति क्युट छ नि मान्छे। म त सानो दिदीको छोरा बनाएको त भदै पो रहेछ गाइज। कति राम्रो छ देख्नुभयो नि भिडियोमा। आजकलको बच्चा बच्चा कति राम्रो छ। उहाँ चाहिँ मेरो ठुलो छोरी र मेरो छोरा पनि छ। जे होस् रमाइलो रमाइलो भएको छ। गुरुङ गानामा डान्स गरिरहेको छ। फुपूहरू दिदीहरू रमाइलो छ। थोरै देखेको छ यहाँ भिडियोमा, तर थोरै भए पनि जे होस् रमाइलो त रमाइलो भएको छ गाइज। अब के भन्नु छ अब त। हाम्रो फुपू चाहिँ खासै नाचेको देखेको थिएन, अहिले चाहिँ नाचिदिरहेको छ। उहाँ हुन्छ हाम्रो मेरो बुढोको चाहिँ ठुलो माइजू, उहाँ मथे हुन्छ साइडमा, मथे बस्दै मस्त र हेर्नुभयो मथेले। र यहाँ चाहिँ सबैले एकअर्काको मोबाइल निकालेर भिडियो गराउँदैछ गाइस। अहिले चाहिँ मोबाइलको जमाना छ। यहाँ ऊ सुत्केरी आमाहरू, यहाँ चाहिँ मेरो छोरो भुन्टे छोरो र फुपू आमा सासु आमा। ओ फुपूको रियाक्सन होइन मुखको। यहाँ चाहिँ हाम्रो सुत्केरी शान्ति दिदी, सुत्केरी त के भनौँ, अब सुत्केरी त उम्किसक्यो। उहाँको दिदीको चाहिँ छोरो, मेरो माइतको हो बाबु हो, शङ्कर दाईको छोरो हो। किर्तिपुरको ह्यान्डसम बोय हो, ह्यान्डसम बोयहरू। जे होस् दिदीबहिनीहरू चाहिँ एकदम राम्रो फुल ड्रेसमा आउनुभएको छ। म चाहिँ हाफ खासै फुल ड्रेस त लगाएन, तर पनि मेरो भिडियो चाहिँ यही नै हो। यो यहाँ यो चाहिँ म लगाइज मेरो छोरी म जहाँ त्यहीँ आउन पनि गरेँ। उहाँ जे होस् नाच्न त मन थियो, तर के गर्ने नाच्नै आउँदैन गाइज। आफूलाई भिडियो बनाउन मात्रै ठिकै हुन्छ हो मलाई त। ए म चाहिँ मेरो बच्चा समातेर यहाँ दिदीहरूलाई चाहिँ यसो भिडियो बनामा हेरिदिनु ल दिदीहरू भनेको, दिदीहरूलाई कानै सुन्दैन, गाना बजेर होला सायद। मेरो छोरो, दिदी, आमाजु, छोरी। यहाँ चाहिँ मेरो छोरो छोरी फेरि नाच सिके जाइ, भान्जीसँग फेरि दुईजना फेरि नाचे। गानाको बोल फेरि नरिसाउ मितिनीज्यू, नरिसाउ मितिनीज्यू। आफ्नो छोरी नाचेको झन् भिडियो गराउन पाएन हो। अरूको बच्चाहरू नाचेको त भिडियो बनायो, तर आफ्नो छोरीको पालामा चाहिँ भिडियो गराउन पाएन गाइज। छोटो भिडियो
फाइनली गाइज अहिले चाहिँ म यहाँ घर आइपुगेँ। घर आएर चाहिँ यहाँ कुखुराहरूलाई चाहिँ दाना दिन लगाएको। भगवान्, दिन पनि के हो यस्तो पानी परिरहेको छ थप थप। ए कुखुराहरू चाहिँ यस्तो टोक्छ यार। यहाँ पनि चल्ला चल्ली है नि बाबै। यहाँ फेरि यसो खने छ पाइप हाल्नलाई, पानीको लागि पाइप, खाने पानी। दिदी बहिनी चाहिँ भर्खरै चिया भर्खरै आज चाहिँ 2 कप चिया खाइयो। कान्छा भएको चियाको यो। म पनि गाई खान लागेको चिया। जाडो एकदम बढेको छ। बहिनी चाहिँ आफ्नो उहाँ ल्होसार प्रोग्राम हेरेर चाहिँ यहाँ आएकी हाम्रोमा हेर्न, म अहिले घर आइसकेँ। आज चाहिँ मैले खासै भिडियो गर्न पाएन गाइस, किनकि फुसफुस फुस पानी पनि परेको थियो र बच्चासँग एकदम गाह्रो भएको थियो कि यता बच्चा समात्ने कि भिडियो बनाउँदै हिँड्ने। सो त्यही भएर चाहिँ भिडियो खासै मैले धेरै बनाएको छैन। जति बनाएको छु त्यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु ल। यहाँ भन्दा नि रेला देखाउने, यहाँ उभि, यहाँ हुन्छ हाम्रो भदैनी, आफ्नो फुपू र भदैनी चाहिँ भएर आयो कि हाम्रो घरमा।
म खास नाच्न भनेर आएको, के भन्छ, सब प्याकिङ भएर आएको। उता नाच्न नपारे यता आएको नाच्न।
जाडो भयो तल यहाँ, जाडो भयो भनेछ सोल्टिनाले, अब घर जाने हो अझ स्कुटीमा आएको यिनीहरू हिँड्ने भएर फुपू भदैनी।
जाने भयो।
मेरो छोरोको चाहिँ यो चाहिँ पहिलो लोसार हो गाइज। पहिलो लोसार त हो, तर एकदम जाडो बिचरा मेरो छोरालाई।
आजको यो मेरो मिनी भ्लग यति नै गाइज। भिडियो चाहिँ मैले खासै बनाउन पाएन, जाडो थियो, सो बच्चासँग पनि मैले भ्याएन भिडियो गर्न। जति मैले भिडियो बनाउँछु त्यो भिडियो चाहिँ हजुरले स्किप नगरी हेरिदिनु ल गाइज।
फेरि पनि one second, happy Losar all of my YouTube friend and my relatives. Bye. यो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु, नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु ल।